Welcome to Filmy Kiro. Thank you so much. Filmy Kiro भनिसकेपछि यहाँहरू सबलाई थाहा छ, नेपाली चलचित्र क्षेत्रका विकृति विसङ्गतिलाई च्वास्स चुस्स प्रहार गर्ने अथवा समसामयिक त्यस्तै घटना सामाजिक राजनीतिक छन् भने त्यो विषयमा पनि च्वास्स चुस्स प्रहार गर्ने। सुरुवातमा फिल्मी चक्कर। अब दुईटा चलचित्रको बारेमा कुराकानी गर्दैछु आज म। एउटा चलचित्र प्रेम गीत 3, अर्को चलचित्र चपली हाइट 3। दुईटैको धमाधम सुटिङ भइराखेको छ। समाचार यसो हेऱ्यो, प्रेम गीत 3 -26 डिग्री सेल्सियसको तापक्रममा एकदमै दुःख गरेर छायाङ्कन हुँदै, उता चपली हाइट 3 पुसको झरीमा पनि रुझ्दै कलाकारहरूले टेक दिइरहेका छन्, यत्तिको दुःख। भनिसकेपछि यस्तो -26 डिग्री सेल्सियसको चाहिँ त्यस्तो चिसोमा खिचेको भएको हुनाले चाहिँ दर्शकहरू हलल्ल हलभित्र जान्छन्। अनि पुसको झरीमा पनि, पुसमा पानी पर्दाखेरि पनि अथवा चाहिँ पुसमा पानी पारेर ट्याङ्करबाट चाहिँ 10-10वटा ट्याङ्कर अरे बा रुझेर त्यस्तो भएको हुनाले यो फिल्म त हामी हेर्नै जानुपर्छ भनेर दर्शकहरू जान्छन्। फिल्म चल्छ सुपरहिट भन्ने सोच्नुभयो होला। अब त्यो पुसमा पानी पारेको भन्ने फिल्मको कथावस्तु अनुसार जाँदाखेरि हेर्दै जाँदाखेरि होइन, ओहो जाडो महिनामा पानी पर्नुपर्ने नै अवस्था थियो भनेर आएको रहेछ भने स्वाभाविक रूपमा लिन्छ होला। तर सिन चाहिँ पातलो लुगा लाउने सिन छ अनि असारमा सुटिङ गरे भने हुन्थ्यो भन्ने जस्तो छ भने त्यो पुसमा पानी पारेर खिच्या के होइन। त्यो जाडो महिनामा तपाईँहरूले चाहिँ असारमै सुटिङ गर्नुहोस् न त्यस्तो। ओ आमा चलचित्रको लागि पुरै झरी कुरेर 2 महिना लगाएर टक्क सुटिङ नेचुरल झरीमा सुटिङ गर्नुभयो। तपाईँहरूले किन नेचुरल झरीमा सुटिङ गर्नुहोस्, असारकै सिन चाहियो भने। अब जाडो महिनामा चाहिँ बेकारमा फिल्म रिलिज हुने बेलामा नायक नायिकालाई निमुनिया हुनु बेर छैन, चपली हाइट 3 ख्याल राख्नुहोस्। त्यसपछि जिम्मेवारको हुन त सिटामोलको भरमा सुटिङ हुन्छ, यहाँ डक्टर हुँदैन, केही पनि हुँदैन, अनि कहाँबाट होस्। प्रेमगीत 3 बा सन्तोष सेन चङ्के सङ्के पङ्खेबाट निर्माताको रूपमा आउनुभयो, त्यसपछि अहिले पुरै डाइरेक्सन हानिदिनु भएको छ। नराम्रो कुरा होइन डाइरेक्सन गर्नु, तर विकास बोर्डले बनाएको मापदण्ड पुगेको छ कि छैन, अथवा विकास बोर्डले बनाएको मापदण्ड छैन भने तपाईँ के अब किन अर्कालाई चाहिँ डाइरेक्सन दिने, अब आफै ठोकिदिने हो, अर्कोले पनि लैहाल्छ, घाटा लगायो लगाइहाल्छ भन्ने हिसाबले कहिले छोरालाई हिरो बनाउने, कहिले चाहिँ अब भनौँ न आफै डाइरेक्टर बन्ने, यो चालले यो हिउँमा गरेर हिउँको पुरा तस्बिरहरू पुरा सार्वजनिक गर्दैमा फिल्म चल्नेवाला छैन। फिल्मको मुख्य चिज भनेको गुदी। किन भन्दाखेरि एउटा रेस्टुरेन्ट पुरा टिलिक्क टल्केको छ, भित्र जाँदाखेरि खाना मोमो खानला कहिलेको बासी, अचार खानला ठुस्स गना छ भयो भने रेस्टुरेन्ट जति टल्के पनि के काम। त्यही भने जस्तै फिल्ममा जतिसुकै कलाकार भए पनि, जस्तोसुकै जहाँ सुकै अस्ट्रेलिया खिचे नि, अमेरिका खिचे नि, चन्द्रमा खिचे पनि, मङ्गल ग्रह खिचे पनि गुदी content if zero then film will be zero. यो हो फिल्मी किरो।